आउने दिनमा अझ मजाले एकताको सूत्रमा बाँधिएर र सबै चर्च सङ्घ संस्थाहरूलाई आफ्नै सम्झेर पत्र पत्रिकामा पनि समावेश गर्नुभयो भने त्यसले उहाँहरूको हृदय जित्छ, मन जित्छ र भोलि गएर तपाईँहरूलाई प्रार्थनाको सहयोग मिल्न सक्छ, नैतिक समर्थन मिल्न सक्छ, आर्थिक समर्थन मिल्न सक्छ। र तपाईँहरूले चाहिएको बेलामा मात्रै बोलाउने होइन, तपाईँहरूले भेटघाट पनि गर्नुपर्छ, सम्बन्ध सुधार पनि गर्नुपर्छ र साथसाथै सुमधुर सम्बन्ध राख्दै कहिले कहिले उहाँहरूसँग समय बिताउने पनि काम गर्नुपर्छ। यसले तपाईँहरूलाई ठुलो सहयोग मिल्छ जस्तो मलाई लाग्छ। परमेश्वरले यहाँलाई आशिष दिउन् र आउने दिनमा यो क्रिस्चियन मिडियाले नेपालका क्रिस्चियनहरूको इतिहासलाई संरक्षण गर्ने काम, लिपिबद्ध गर्ने काम, कसले के काम गरेको छ त्यसलाई एउटा ऐतिहासिक रूपमा राख्ने काम गरोस् भन्ने यो मेरो इच्छा छ। एउटा नाम मात्रै भएर होइन, काम पनि गरेर यहाँले देखाइदिनुहोस्। यसले क्रिस्चियन जगतलाई ठुलो उत्साह र प्रेरणा दिन्छ जस्तो मलाई लाग्छ। प्रभुले यहाँलाई आशिष।
अहिलेको युग चाहिँ मिडिया वारको युग हो। मिडियाका धेरै ट्याक्टिक्सहरू छन्। ती ट्याक्टिक्सहरूले जनमत तयार गर्ने कामहरू गर्छन् र मिडियाले धेरै ठुलो भूमिका निर्वाह गर्न सक्छ। मलाई अलिकति अनुभव छ, विगतमा मिडियाको कुराहरू गर्दा चर्चहरू धेरै सशङ्कित हुने गर्थे र अहिले पनि कता कता चर्चहरू सशङ्कित हुने अवस्थाहरू छ। तर मिडियाले एकदमै जिम्मेवारपूर्ण किसिमले, अत्यन्तै भरपर्दो किसिमले भूमिका यदि खेलिदिने हो भने मण्डलीलाई अझै त्यसले लाभ नै हुन्छ र हित नै हुन्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा मैले राख्न चाहेको कुरा चाहिँ मिडिया र मण्डलीको बिचको सम्बन्ध चाहिँ अत्यन्तै सुमधुर र अत्यन्त घनिष्ठ हुन सकोस् भनेर चाहिँ भन्न चाहन्छु। दोस्रो कुरा, मण्डलीको मर्मलाई मिडियाले आत्मसात गर्न सक्नुपर्छ, किनभने क्रिस्चियन मिडिया भनिसकेपछि हामी मण्डलीभन्दा बाहिर होइनौँ, मण्डलीभित्र हामी छौँ भन्ने कुरा चाहिँ हामीले सधैँ हेक्का राख्नुपर्छ भन्न चाहिँ म चाहन्छु।
अनि म एउटा कुरामा निश्चित थिएँ कि कसरी सत्य कुराहरू मानिसहरूसँग पुर्याउनको लागि हामीलाई माध्यम चाहिन्छ। अनि मिडिया यस्तो एउटा माध्यम, अहिले त धेरै कुराहरू आइसकेको छ, अडियो भिडियो लगायत अब संसारका धेरै माध्यमहरू धेरै सहज भएका छन्। एउटा समय थियो त्यही म्यासेजलाई अरूसम्म पुर्याउनको लागि कति धेरै गाह्रो थियो, अहिले सहजै पुर्याउन सकिन्छ। अनि हामीसँग भएका सत्य कुराहरू मानिससम्म पुर्याउनको लागि यो अवसरको रूपमा हामीले लिन सक्दछौँ। हुन त यसको दुरुपयोग पनि धेरै ठाउँमा हुन्छ, तर हामीलाई थाहा छ, हामीले अहिले मूल्य मान्यताहरू हामीले हेऱ्यौँ, साह्रै खुसी लाग्यो। एउटा मूल्य मान्यता र भित्र रहेर इमान्दार भएर मिडियाको क्षेत्रमा अघि बढ्नलाई जुन प्रकारले भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्दै हुनुहुन्छ, अनि हामी तपाईँलाई बधाई भन्न चाहन्छौँ।
जब नयाँ करारमा पवित्र आत्माले मानिसले सुन्नुभयो, बाइबलले भन्छ आगोको जिब्रोको रूपमा प्रभुले, हेर्नु त, परमेश्वरले समय अनुसार चाहिँ नि जे जे सुहाउँदो त्यही त्यही कुरो प्रयोग गर्नुभएको छ। अब परमेश्वरले अहिलेको समयमा चाहिँ इन्स्टाग्रामलाई प्रयोग गर्नुहुन्छ, फेसबुकलाई प्रयोग गर्नुहुन्छ, इन्टरनेटलाई प्रयोग गर्नुहुन्छ। अहिलेको समय सुहाउँदोको मिडिया र टेक्नोलोजी चाहिँ यो हो। त्यस कारणले हामी नेपालीहरूको लागि यो आशीर्वादको समय हो। हामीले सहयोग गर्नुपर्ने हुन्छ र तपाईँहरूले अहिले त रेकर्ड गर्नुभएको छ, हामीले तपाईँलाई यो सहयोग गर्छौँ, यसो गर्छौँ भनेर। त्यस कारणले मेरो आदरणीय अगुवाहरूले यो भनेर गइसक्नु भएको छ। म फेरि अन्तमा चाहन्छु, यो मिडिया समिटको जग परमेश्वरको वचन होस्, मण्डली र परमेश्वरलाई महिमा होस्। र तेस्रो कुरो, अब तपाईँलाई चाहिने कुरो परमेश्वरको आशीर्वाद। दोस्रो कुरो, हामीले तपाईँलाई सहयोग गर्ने भनेको आर्थिक कुरा हो।
त्यसपछि आएर तपाईँहरूको बजेट 15 लाख छ। अनि मेरो दाजुले अघि भनिसक्नुभयो, बोनस दाजुले, जब परमेश्वरले भिजन दिनुहुन्छ, ओके, रिसोर्सेस पनि उहाँले नै छुटाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यसको सहभागिता हामी जनाउन चाहन्छौँ। त्यस कारणले मेरो चर्च लगायत हाम्रो समुदायमा रहेका चर्चहरूबाट हामी आर्थिक सहयोग गर्छौँ, नैतिक समर्थन गर्छौँ र अरू कहाँ कहाँ हामीले योगदान दिनुपर्ने हुन्छ हामी योगदान दिन चाहन्छौँ। र म यही भन्न चाहन्छु, अन्तमा तपाईँको मिडिया समिटको जग चाहिँ मण्डली र परमेश्वरलाई महिमा पुगेको होस्। परमेश्वरको आशीर्वाद।
समेट्नुहुन्छ यहाँहरूले, समेट्नलाई लगातार रूपमा कोसिस गर्नुहोला। र अब क्रिस्चियन मिडिया भए तापनि यहाँहरूले सेकुलर न्युजहरूलाई पनि कभर गर्ने र सेकुलर किसिमबाट पनि आफ्ना मिडियाका क्षेत्रलाई, पत्रकारिता क्षेत्रलाई केही केही साथीहरू त्यस किसिमबाट अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। अब हाम्रा कुराहरू हामीले लुकाउनु पर्ने पनि केही छैन र हामीले बाहिर लाँदाखेरि हामीलाई खतरा हुने कुनै कुरा केही देख्दिनँ, किनभने यो त अझै धेरै मान्छेलाई थाहा पाउँछ। मान्छेलाई थाहा छ क्रिस्चियनहरू जस्तै भए पनि इमान्दार हुन्छन्, क्रिस्चियनहरू जस्तै भए पनि सत्य बोल्छन्, क्रिस्चियनहरू जस्तै भए पनि उनीहरूले परमेश्वरको डर र भयमा काम गर्छन् भन्ने कुरा कम्तीमा अहिले मानिसहरूमा एउटा छाप परेको छ। एउटा हल्ला मात्रै हो नेपालमा हिन्दूहरूको के के का धर्मका कुराहरू। वास्तवमा मानिसहरू क्रिस्चियनप्रति पोजिटिभ छन् र हामीले यस किसिमले आफ्ना कलमहरूलाई त्यसरी चलायौँ भने, यस किसिमले हाम्रा कुराहरूलाई हामीले क्रिस्चियनै भए तापनि ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न अब थाल्नुपर्छ। हामीले हाम्रा दाईभाइको विरुद्धमा यदि सेकुलर मिडियाबाट लगातार आक्रमण हुन्छ भने त्यसको डिफेन्समा मैले कतिचोटि त्यस्ता खालका कुराहरू आउँदै गर्दा हाम्रा मिडियाका भाइहरू त्यो विषयमा सायद राख्ने ठाउँ नपाएर होला, किनभने क्रिस्चियनको विरुद्धमा जाने भएको कारणले गर्दा सायद हामीले अब सेकुलर मिडिया पनि सुरुवात गर्नुपर्छ, ताकि सेकुलर मिडियामा पनि हामीले त्यसको डिफेन्स गर्नुपर्छ। हाम्रा दाइभाइलाई यदि अनावश्यक आरोप लगाउँछ, हामीले त हाम्रो ठाउँबाट गर्छौँ नै पार्टीगत रूपमा, सङ्घ संस्थाले आफ्नो ठाउँबाट गर्छ होला ज्ञापन पत्रको रूपमा, भने मिडियाले पनि आफ्नो कलमहरूबाट भन्नुपर्छ this is रङ, यो कुरा हुन सक्दैन। यदि सत्य नै हो भने ठिकै हो, भरत गिरी गलत छ भने भरत गिरी यो देशको नागरिक हो र यो देशको कानुनभित्र ऊ रहनुपर्छ। यदि कानुनभन्दा बाहिर गएर कुनै कुराहरू गर्छ भने उसले पनि दण्ड पाउनुपर्छ, कुनै पनि पास्टरले पाउन सक्छ।
मैले मेरो पक्षबाट हेर्दा, मेरो व्यक्तिगत जीवनबाट हेर्दा चाहिँ नेपालमा मिडियाको एकदमै ठुलो परिश्रम छ, मेहनत छ। उहाँहरूले गर्नुभएको कुरा एकदमै अतुलनीय योगदान छ इसाई क्षेत्रमा। हामीले हाम्रो मिडियालाई कहिलेकाहीँ बुझ्दैनौँ। हामीसँग कहिलेकाहीँ पत्रिका आइपुग्छ हाम्रो हातमा, अनि हामीले पत्रिका पनि खासै किन्न त्यति मन पर्दैन हामीलाई, र हाम्रा मिडियाहरूलाई हामीले त्यति वास्ता गरिरहेको हुँदैनौँ। र मलाई लाग्छ नेपाली क्षेत्रमा, नेपाल देशमा, यो राष्ट्रमा नेपाली मिडियाहरूले प्रभुको सुसमाचारलाई प्रचार गर्नको लागि अतुलनीय योगदान गरेका छन्। हामीले केही मण्डली स्थापना गर्छौँ, मण्डलीको उद्घाटन हुन्छ, आदरणीय गुरुबा गुरुआमाहरू जानुहुन्छ, हाम्रो जमघट हुन्छ, हाम्रो मिडियाले तुरुन्तै फेसबुकमा हाल्छ। बाहिरको मान्छेले हेर्छन्, ए क्रिस्चियनहरूको एउटा मण्डली फेरि चर्च स्थापना भएछ। आज 30 लाख नेपाली क्रिस्चियनहरू छन् भन्ने काउन्ट गर्नमा नेपाली मिडियाको ठुलो हात छ।
अनि यसको शक्ति, यसको आवश्यकता, यसको महत्त्वको विषयमा अनि म धेरै कुरा त भन्नु चाहन्न, तर केही कुराहरू के हो त भन्दाखेरि तपाईँ हाम्रो क्रिस्चियन मिडियाको चाहिँ बेस प्रिन्सिपल र मोडल चाहिँ बाइबल हुनुपर्छ, येशू ख्रीष्ट हुनुपर्छ। आमेन। र सेकुलरमा राम्रो कुराहरू पनि छ, तर कतिवटा त्यो किसिमको विकृति र विसङ्गतिको कुराहरू, तत्त्वहरू छन् जुन चाहिँ सेकुलरमा भएको कुराहरू जसले चाहिँ गलत प्रकारको समाचारहरू सम्प्रेषण गरेको कुरा मात्र होइन कि त्यसले समाजमा र विशेष हाम्रो क्रिस्चियनहरूलाई पनि, चर्चहरूलाई पनि यति नराम्रो प्रकारको असरहरू परिरहेको छ। यस कारणले गर्दाखेरि तपाईँ हाम्रो क्रिस्चियन मिडिया हुनु जरुरी थियो र अहिले छ, र यसलाई अझै निरन्तरता दिनु त्यो एकदमै आवश्यक छ। अनि मैले अघि नै भने येशू ख्रीष्ट हाम्रो मोडल, किन भन्दाखेरि अघि यहाँ हाम्रो पूर्ववक्ता आदरणीय व्यक्तित्वले भनिसक्नु भएको छ, अनि उत्पत्तिको पुस्तकको खण्डहरू उहाँले कोट गर्नुभयो। अनि अघि नै हाम्रो सायद हाम्रो यहाँ दिनेशजीले भन्नुभएको होला सायद कि येशू ख्रीष्टले भन्नुभएको महान आज्ञा होइन, यसकारण गरेर सबै देशका मानिसहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। त्यहाँनिर कुनै स्वार्थको कुराहरू, त्यहाँनिर कुनै कन्डिसनको कुराहरू, बार्गेनिङको कुराहरू त्यहाँनिर छैन। तर एउटै कुरा के हो त भन्दाखेरि परमेश्वरको राज्य विस्तारको कुराहरू, मिलापको कुराहरू, त्यहाँनिर निर्माणको कुराहरू, अनि त्यहाँनिर सुनिश्चित एउटा गन्तव्यको कुराहरू परमेश्वरले येशू ख्रीष्टले चाहिँ गर्नुभएको छ भने आज यही कुरालाई आत्मसात गरेर मिडियाले पनि यसलाई चाहिँ अगाडि लिएर बढ्नुपर्ने आवश्यकता महसुस चाहिँ म देख्दछु।
खुसी लाग्छ है, किनभनेदेखि हाम्रो इसाई जगतमा पनि आज यसरी पत्रकारहरू जन्मिनु भएको छ। पत्रकार हुन चाहिँ एकदमै यो मिडियाले चाहिँ साँच्चै नै हाम्रो सेवकाईलाई अझै माथि उचाल्ने कामहरू कुन कुनामा कुन क्षेत्रमा सेवकाई गरिराखेको छ त्यो कुराहरू उहाँले एकदमै देखाइदिने कामहरू गरिरहनु भएको छ। प्रभुलाई एकदमै धन्यवाद हो।
यो नेटवर्कले चाहिँ वास्तवमा इसाई जगतलाई एउटा मजबुत गर्ने काम गर्छ जस्तो लाग्छ मलाई। पनि दिइसक्नुभयो अनि यो मिडियाले असल काम गरोस्, देशमा ख्रिस्ट येशूको राज्यको विस्तार भएको होस्। यो 30 लाख जनसङ्ख्या इसाईहरूको छ भने यसलाई पुष्टि मिडियाले गर्न सकेको होस् र मिडियाबीच अन्तर्द्वन्द्व छ भने पनि एउटै प्लेटमा आउन सकेको होस् र परमेश्वरलाई पहिलो प्राथमिकता, उहाँको वचनलाई, अनि त्यसपछि मानिसहरूलाई, मण्डलीलाई, अनि हामी जस्तो सङ्घ संस्थामा काम गर्ने, म एउटा क्रिस्चियन सङ्घ संस्थामा काम गर्ने व्यक्ति भएको कारणले यी संस्थाहरूलाई पनि समेटेर मिडियाले अगाडि लैजाओस्। बेला बेलामा मिडिया कर्मीहरू आउन्, संस्थामा के काम भइरहेको छ। अहिले जस्तो हामीले पोखराको हरियो खर्कको बारेमा न्युजहरू सुन्यौँ, हामीलाई दुःख लाग्छ र क्रिस्चियन मिडिया पहिला पुग्नु पर्ने हो सत्य तथ्य निकाल्नको निम्ति।